नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार झिनो अङ्कले सकारात्मक भएको छ भने 11 अर्ब 44 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? आइतबारको बजार 0.47 अङ्कले बढेर 2655.85 बिन्दुमा पुगेको छ। आजको बजारमा 11 अर्ब 44 करोड 32 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 90वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 157वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा सानिमा my hydro power company परेको छ। यस कम्पनीको आज 89 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा न्यायाधि ग्रुप पावर कम्पनी परेको छ। यस कम्पनीको आज 87 करोड 20 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा 3वटा कम्पनीको सेयर मूल्य आज सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ, जसमध्येमा ग्रिन डेभलपमेन्ट ब्याङ्क र प्योर इनर्जी कम्पनी र छ्याङदी हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ भने वरुण हाइड्रो पावर कम्पनी र युनियन हाइड्रो पावर कम्पनीको सेयर मूल्य 9% भन्दा धेरैले बढेर कारोबार भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा नेपाल हाइड्रो डेभलपर कम्पनी परेको छ। यस कम्पनीको आज 4.43%ले सेयर मूल्य घटेको छ भने मिडचोलु हाइड्रो पावर कम्पनी पनि आज 3.84%ले सेयर मूल्य घटेको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्येमा घट्ने वा बढ्नेमा मिश्रित देखिएको छ, जसमध्येमा बढ्नेमा चाहिँ आज 5वटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक रहेको छ। आज सकारात्मक रहने मध्येमा पनि सर्वाधिक बढ्नेमा आज उत्पादन तथा प्रशोधन उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 1.47%ले बढेको छ भने व्यापार उपसमूहको परिसूचक पनि 1.08%ले बढेर कारोबार भएको छ। निर्जीवन बिमा, हाइड्रो पावर र विकास ब्याङ्क उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर कारोबार भएको हो। आजको बजारमा ब्याङ्किङ, फाइनेन्स, होटल तथा टुरिज्म, लगानी, जीवन बिमा, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक घटेर कारोबार भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 24 अर्ब 47 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
आइतबारकै बजारलाई हेर्दा आज बजार बढो या बढेन भन्ने देखिएको छ। समग्र बजारको सूचकलाई हेर्दा झिनो अङ्कको मात्रै सकारात्मक रहेर आज बजार बन्द भएको हो। यसरी बजार कारोबार सूचक चाहिँ आज स्थिर रहँदै गर्दाखेरि 11 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। झन्डै झन्डै 11.5 अर्बको सेयर खरिद बिक्री हुँदै गर्दा बजारमा अहिले एकुमुलेसनलाई चाहिँ लगानीकर्ताले जोड दिएको हो कि भन्ने देखिएको छ भने अर्कोतर्फ लगानीकर्ताहरू समूहगत र कम्पनी वाइज रणनीतिहरू पनि सोही अनुसार अपनाउन सुरु गरेको हो कि भन्ने पनि देखिएको छ। जुन किसिमसित होल्डिङमा रहेका जति पनि छन् हाइड्रो पावर कम्पनीहरू, अन्य कम्पनीमा लगानी रहेका हाइड्रो पावर कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण रहेको छ भने एक छत्र रूपमा टप टर्नओभर र टप गेनरमा ती कम्पनीहरू नै पर्ने गरेका छन् भने अहिले पछिल्लो समय अलिकति लो मूल्य भएका कम्पनीहरूमा पनि लगानीकर्ताहरूको आकर्षण देखिन्छ। एउटै समूहमा पनि लगानीकर्ताहरूले कम्पनीमा हेर्दा कम्पनी वाइज रणनीतिहरू चाहिँ अपनाउन सुरु गरेको हो कि पनि देखिएको छ भने सँगसँगै एक पछाडि अर्को समूहले पनि गति समाउँदै गर्दाखेरि लगानीकर्ताहरू समूहगत रूपमा पनि रणनीतिहरू अपनाउँदै गरेको देखिएको छ। यसले आज उत्पादन तथा प्रशोधन उपसमूहमा चाहिँ लगानीकर्ताहरूको आकर्षण देखिएको छ भने व्यापार समूह पनि त्यसलाई पछ्याइरहेको छ। विगतका कारोबारलाई हेर्दाखेरि होटल तथा टुरिज्म र हाइड्रो पावरले नै बजारलाई अलिकति थेग्न खोजिराखेको थियो भने आजको बजारमा हाइड्रो पावरमा त निरन्तरता छँदैछ। सूचक समग्रमा सामान्य रूपमा सकारात्मक रहे पनि कारोबारको आधारमा भने एक छत्र रूपमा हाइड्रो पावर समूहको नै धेरै वर्चस्व बजारमा देखिएको छ। यसले बजारका लगानीकर्ताहरूको मनोभावना र बजारका लगानीकर्ताहरूको रणनीति कतातिर डोरिँदैछ भन्ने कुराको प्रष्ट रूपमा सङ्केत गरेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, चालु आर्थिक वर्षको 10 महिनामा सबैभन्दा कम नाफा आर्जन गर्ने वाणिज्य ब्याङ्क कुन हो? प्रश्न पुनः एकपटक, चालु आर्थिक वर्षको 10 महिनामा सबैभन्दा कम नाफा आर्जन गर्ने वाणिज्य ब्याङ्क कुन हो? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्र बजारलाई आज लगानीकर्ताले के कसरी हेरेका छन् त, के हो त बजारको रणनीति कसरी बन्यो र के हो आधारहरू के कस्ता बनेका छन् र झिनो अङ्कको सूचक रहनुमा के कसको कति योगदान रहेको छ त? अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार आज बढौँ कि नबढौँ अवस्थामा आएर रोकिएको छ, के हो? टर्नओभरले चाहिँ साथ दिएको छ, सूचक खासै चलेको छैन। यो हुनुमा चाहिँ के छ? अझै अल्मलाउनु पर्ने कारणहरू अझै जीवितै छन् कि एक्युमुलेसनलाई चाहिँ सङ्केत गरिरहेको के हो?
होइन, बजारले त बढ्दो लय नै समाउन खोजिराखेको हो, तर अब किन्ने र बेच्ने बिचको यो तीव्र घमासान प्रतिस्पर्धाको बिचमा चाहिँ अब सेलर अलि बढी हाबी भएको हो कि जस्तो देखिन्छ। तथापि अहिलेको कारोबार रकमले चाहिँ बजार चाहिँ अब माथि उफ्रिनलाई चाहिँ कोसिस गरिरहेको हो भन्ने चाहिँ सङ्केत हो कि भनेर चाहिँ बुझ्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर, बजार कारोबार रकमले चाहिँ साथ दिइराखेको छ। यसलाई चाहिँ भनेपछि बजार बढ्नको लागि चाहिँ तम तयार छ पक्कै।
पक्का पनि
सर, यो हेर्दाखेरि समग्रमा सूचक बढोस् या घटोस्, लगानीकर्ताहरूको अब सुभाष सरले भने जस्तै मनोभावना चाहिँ स्ट्रङ नै देखिन्छ। आजको भोलि त्यही उधारो भएका कारोबारहरू आजको भोलि कारोबार भएको छन् होला, तर कारोबारमा आएका छ अरू अलिकति दीर्घ सोचाइ छ भने पनि अब बजार त बन्ने हो भन्ने किसिमसितको लगानी चाहिँ भित्रिएको छ भन्ने कुरा पनि आएको देखिन्छ नि, त्यही अनुसारसितको मनभावना भएको छ। के छ अब यसमा आधारहरू के कस्तो छ, के छ यस्तो विकास हुनुमा चाहिँ कतिको दिगो देखिन्छ?
मलाई चाहिँ के लाग्छ भने हामी अब 3-4 कारोबारदेखि भनिरहेछौँ कि होइन, अब कारोबार रकम बढिरहेछ त्यो त अब जगजाहेर नै छ, अब देखि नै रहेछ होइन। त्यसमाथि पनि अहिले धेरै लगानी भनेको चाहिँ हाइड्रो पावरमै खनिरहेछ।
हजुर
अब आज अहिले पनि भर्खर हेरेँ मैले, झन्डै आज 10.5 अर्ब कारोबार भयो होइन।
हजुर, 11.5
10.5 अर्बमा 11.5मा तपाईँको झन्डै 7 अर्ब चान्चुन चाहिँ नि हाइड्रो पावरको मात्रै छ कि। अस्ति बिहिबारको कारोबार पनि 12.5 अर्बमा 8 अर्ब 20 करोड जति हाइड्रो पावरको मात्रै छ। अनि हाइड्रो पावरमा पनि अब कस्तो कम्पनी बढिरहेछ भन्दाखेरि जुन हामीले लेख्यौँ नि यो तपाईँको अरूमा लगानी गरेको कम्पनीहरू क्या,
होल्डिङ कम्पनीहरू
होल्डिङ कम्पनी
होल्डिङ कम्पनी, होल्डिङ अरूमा लगानी होल्ड भएको कम्पनीहरू चाहिँ अलिकति तीव्र गतिमा बढिरहेछ होइन। जस्तो अब नामै लिनुपर्दा बुटोल पावर, सानिमा हाइड्रो होइन, अब चिलिमे, तिनीहरूको चाहिँ नि अहिले रिसेन्टली चाहिँ नि तपाईँको एकदम सर्ट पिरियडमा तपाईँको 15-20%देखि लिएर 100%सम्म नै बढेको देखेँ क्या।
चिलिमे। हजुर
अनि अब यस्तो यो कम्पनी भनेको चाहिँ फेरि कस्तो कम्पनी पऱ्यो भने लगानीकर्तालाई हरेक वर्ष हात खाली नगर्ने खालको कम्पनीहरू के। यस्तो कम्पनीहरूमा बढिरहेको हिसाबले चाहिँ नि यो जुन योभन्दा अगाडिकोमा चाहिँ अब जस्तो फाइनेन्स बढ्ने, जुन फाइनेन्सले चाहिँ अहिलेसम्म केही पनि दिएको छैन, अब त्यस्तै त्यो कम्पनी राख्यो भने नातिको पालासम्म पनि केही पनि नदिने खालको त्यो कम्पनी फेरि पुग्ने भनेको अब नेटवर्थ 25 रुपियाँ होला, अनि त्यो कम्पनी 2500 रुपियाँ पुऱ्याइदिने।
हजुर
अब यस्तोले चाहिँ नि मेरो विचारमा अब जुन क्यापिटल पुँजी बजारको जुन यो विकासमा चाहिँ अलिकति अब बाधा हाल्छ, यो चाहिँ एकदमै प्योरली नै ग्याम्बलिङ के होइन। अब यसमा चाहिँ अब आओस् त्यो आँखा चिम्लेर के ल मैले ट्याक्क लाएर ल मैले 1000 किता हान्ने, ल मैले लाख किता हान्ने, ल अब म 24-72 घन्टा हेर्छु, 72 घन्टापछि जे हुन्छ म त्यसमा निस्किहाल्छु, त्यस्तो टाइपले भइरहेको थियो।
हजुर।
अहिले चाहिँ अलिकति यो त्यो डाटाहरू एनालाइज गरेर अलिकति लगानी गर्न थालेको हो कि जस्तो पनि आउन थाल्यो क्या अहिले। किनभने तपाईँको जुन अब राडी बढ्न थालेपछि यस्तै यस्तै कम्पनीहरूमा लगानी, अब कस्तो कुन चाहिँ कम्पनीको चाहिँ अब लकिङ खोल्न लागेको छ होइन, त्यो लकिङ खोल्न लागेको कम्पनीमा कुनको लगानी छ त होइन, त्यसले सेयर बेच्छ कि बेच्दैन होइन, त्यस्तो एनालाइसिस गरेर चाहिँ अब अलिकति लगानीकर्ताहरूले अहिले हाइड्रो पावर स्पेसली भनिरहेको छु मैले, त्यस्तोमा लगानी खन्याएको जस्तो देखाएको छु मैले होइन। अर्को भनेको चाहिँ नि आज अलिकति प्रोडक्सन सेक्टरको सेयरहरू पनि बढ्यो। प्रोडक्सन सेक्टर मैले अस्ति 2-3 दिनदेखि वाच गरिरहेको थिएँ, यो 52 विक्स लोमा छ क्या यो प्रोडक्सन सेक्टरमा। यो अलिकति 52 विक्स लो भएकोमा सायद यो लाइफ इन्सुरेन्स र यो प्रोडक्सन सेक्टरको सेयरहरू चाहिँ एकदमै लो प्राइसमा देखेँ मैले।
हजुर।
अब अदर सेक्टर एकदमै हाई प्राइसमा छ। हाई प्राइस भनेको मतलब 52 विक्सको जुन हाई लो हेर्दाखेरि एकदम हाईको नजिक छ। त्यसपछि आएर इन्भेस्टमेन्टको अलमोस्ट स्किपहरू पनि इन्भेस्टमेन्ट ग्रुपको एउटा दुइटा कम्पनीहरू छोडेर अलमोस्ट हाईकै रेन्जमा छ, मिडदेखि हाईकै रेन्जमा छ होइन। तर यो दुइटा यो त्यसपछि नन लाइफ भयो, नन लाइफ चाहिँ अब एकदमै लो भन्न त मिलेन, 50 विक्सको लो भन्न त मिलेन, लोभन्दा अलिकति माथि तर मिडभन्दा तलै छ। त्यसपछि आएर लाइफ पनि त्यस्तै छ, अलमोस्ट त्यो एकदम फ्ल्याटै क्या, एकदमै लो रेन्जको फ्ल्याटतिरै छ। त्यो हिसाबले चाहिँ नि अलिकति त्यस्ता त्यस्ता कम्पनीहरूमा पनि लगानी गर्न थालेको हो कि मान्छेहरूलाई चाहिँ कस्तो भयो भने अब कमाउन नसकेपछि विभिन्न तरिकाबाट सोचिन्छ क्या होइन। अब ट्रेडिङ गरेर हेरौँ नि त भने ट्रेडिङ गऱ्यो गऱ्यो, ट्रेडिङ गर्दाखेरि पनि जतिखेर नै घाटै घाटा घाटै घाटा, ए यस्तो ट्रेडिङ गरेर त काम छैन भनेर मान्छेहरू चाहिँ अलिकति चेन्ज, अब स्ट्राटेजीहरू विभिन्न तरिकाले चेन्ज भइरहेको हुन्छ नि, त्यो अलिकति चेन्ज नेचर देखाएको हो कि जस्तो पनि लाग्छ। अर्को भनेको चाहिँ अब अलिकति वेट एन्ड सीमा बसेर जस्तो अब हामीले चाहिँ अब नर्मल्ली चाहिँ नि बजेटलाई भन्छौँ, बजेटपछि अब मोनिटरी पोलिसीलाई भन्छौँ। आउन त मोनिटरी पोलिसीको लागि अब टाइम छ, अझै एक महिना न्याङ्गै बाँकी छ।
हजुर। हजुर।
अब बल्ल अहिले सुझाव सङ्कलनको कामहरू भइरहेछ। तर लगानीकर्ता चाहिँ अलिकति आशावादी देख्छु कि म चाहिँ। अनि हामीले अब न्युज कलेक्सनको लागि जति पनि कुरा गर्छौँ त्यो कुरा सुन्दाखेरि चाहिँ अब प्रायः हामीले कुरा गर्ने भनेको त्यही अब गिने चुनेका मान्छेहरू छ होइन, उहाँहरूसँग कुरा गर्दाखेरि अब गभर्नर साहब चाहिँ अलिकति पुँजी बजारतिर आशावादी हुनुहुन्छ, अलिकति पोजिटिभ हुनुहुन्छ।
हजुर।
मोनिटरी पोलिसी पनि सायद अलिकति राम्रै आउँछ भन्ने अब आशा लिएर बस्नु भएको छ होइन। अलिकति कतिले चाहिँ अब लगानी नगरिकन के अब यो यसलाई चाहिँ नि अब बेस गरौँ, सानो सानो कम्पनीहरू अलिकति लो प्राइसमा भएको कम्पनीहरू किन्दै गरौँ अथवा अलिकति डिभिडेन्ड यिल्ड भएको कम्पनीहरू किन्दै गरौँ, अरू अलिकति धेरै ऊ चाहिँ नि त्यसपछि तपाईँको त्यसपछि जुन यो मोनिटरी पोलिसी आएपछि किनौँ भन्ने हिसाबले पनि बसे जस्तो देखेँ क्या मैले। यो चाहिँ आफैले जुन उहाँहरूसँग कुरा गर्दाखेरिको अब्जर्भेसन मात्रै हो मेरो, त्यसो देखाएको छु।
हजुर।
अब हेरौँ अब कस्तो हुन्छ। अब अहिले चाहिँ तपाईँको जुन हुन्छ नि त्यसकै निरन्तरता जस्तो लाग्छ क्या, जुन हामीले योभन्दा अगाडि कुरा गर्छौँ नि, एक दिन लामो क्यान्डल बनेर बढ्ने होइन, त्यसपछि 5-6 दिनसम्म फेरि अब आज पनि खास भन्यो भने खासै बढेकै पनि छैन होइन।
हजुर। बढेको हजुर।
अब घट्यो भन्यो भने हरियो भएको छैन, निलो रातो भएको छैन होइन, अब त्यस्तो मात्रै छ।
हजुर।
अब यो त्यही कन्टिन्यू जस्तो लाग्छ।
हजुर।
एक दिन एकदम ठुलो क्यान्डल बढ्ने, ठुलो क्यान्डल अहिले त एकदम ठुलो क्यान्डल पनि छैन, के 25-26 अङ्क बढ्या हो।
हजुर।
अब त्यो पनि बिस्तारै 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 घटिरहेछ क्या।
हजुर।
अब यसैको कन्टिन्युटी जस्तो मात्र लाग्छ अहिले चाहिँ।
हजुर, पक्कै पनि सूचक बढ्यो कि बढेन त्यस्तै देखिएको छ आजको सूचक। र सरले अलिकति कुराहरू गर्दै गर्दाखेरि हाइड्रो पावरमा चाहिँ होल्डिङवाला कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण देखिएको छ भन्ने किसिमसित कुरा। अब यसमा चाहिँ भनेको जसरी घुमाएर कुरा गरे पनि लगानीकर्ताले प्रतिफल वितरण गर्न सक्ने र उसको वित्तीय अवस्था चाहिँ कतिको स्ट्रङ गराउन सक्छु भन्ने आधारलाई नै केन्द्रमा राखेर लगानी गरे भन्ने पनि बुझ्न सकिने भयो।
अलिकति चाहिँ अब यो जुन होल्डिङ कम्पनी भन्दाखेरि चाहिँ अब फलान फलान कम्पनीमा लगानी छ, यो सेयर यसले यतिमा अहिले मार्केट प्राइस यति चलाएको छ, यो सेयर यतिमा बेच्यो भने यसको त यति त चोखै नाफा हुन्छ। अब यो चोखै नाफा भयो भने चाहिँ अब यो यति यति रेटसम्म अथवा होइन सर्टेन रेटसम्म गयो भने पनि यो त घाटा जाँदैन नि। अब सर्ट टर्ममा खेल्ने त हो नि, हाम्रो त अब सर्ट टर्म ट्रेडर नै धेरै छ होइन।
हजुर।
सर्ट टर्म भनेर अब यो 72 घन्टे होइन कि अलिकति अब जुन हुन्छ नि त्यो लकिङ पिरियड खुलेपछिको अवधिसम्म अथवा त्यसपछिको अलिकति अब सर्टेन टाइम राखेर चाहिँ कारोबार यो अलिकति यो पछिल्लो समय चाहिँ त्यसरी ट्रेडिङ गरे जस्तो लाग्यो क्या मलाई चाहिँ।
हजुर, पक्कै पनि यहाँ क्यालकुलेटिभ रणनीतिहरू चाहिँ बन्न थाल्यो कि अब कम्पनीको नाफा चाहिँ कति बन्ने त भन्ने हिसाबसित चाहिँ रणनीति बन्दै गर्दाखेरि त्यस्ता हाइड्रो पावर कम्पनी मात्रै छैन कि सरले भने जस्तै कतिपय कम्पनीहरू त अब 52 विकभन्दा लो मूल उमा गएका छन्। त्यस्तैमा देख्दाखेरि माइक्रो फाइनेन्स भयो, इन्सुरेन्सका होइन, अथवा यी कम्पनीहरूतर्फ लगानीकर्ताहरू आफै कम्पनीहरू आफै पनि दक्ष छन् नि त त्यसमा लाभांश वितरण गर्न। त्यस्ता कम्पनीहरूमा चाहिँ लगानीकर्ताले किन आकर्षण बढाउन सकेका छैनन् या बढ्दा बढ्दै बिस्तारै बिस्तारै त्यस्तै कम्पनीमा चाहिँ एकुमुलेसन भइरहेछ, अब वास्तवमा बजारले थाहा पाइसकेका छैन। के छ सर यसको बजारको माहौल चाहिँ?
होइन, जस्तो कि यो जुन डिभिडेन्ड यिल्ड भएका कम्पनीहरूमा जुन अट्र्याक्सन बढिरहेछ त्यो बजारको परिपक्वताका लागि पनि निकै नै राम्रो सङ्केत हो।
हजुर।
र किनकि डिभिडेन्ड यिल्ड भएका कम्पनीहरू बढ्दै गर्दाखेरि भोलिका दिनमा लगानीकर्ताहरूले त्यस्तै खालका राम्रा कम्पनीहरूलाई छानेर ट्रेड गर्ने वा इन्भेस्टमेन्ट गर्ने यस्तो खालको बानीको विकास हुन सक्छ। र बिस्तारै बिस्तारै अब लगानीकर्ताहरू जसरी चाहिँ डिभिडेन्ड यिल्ड कम्पनीहरूतर्फ आकर्षित भइराखेको देखिएको छ, ती कम्पनीहरूले अरू कम्पनीहरूतर्फ पनि मान्छेहरूको आकर्षण चाहिँ बढाउँदै लगेको जस्तो देखिन्छ। त्यसले गर्दा अब आज नभए भोलि, भोलि नभए पर्सि, जस्तो आजै हामीले हेऱ्यौँ कि प्रोडक्सन सेक्टर चाहिँ 52 विक्स लो प्राइसहरूमा खेलिरहेको थियो, तिनीहरूमा चाहिँ आज अलिकति चाम देखिएको छ। किनकि फेरि उत्पादनमूलक कम्पनीहरू पनि राम्रो डिभिडेन्ड दिने कम्पनीहरू छन्। शिवम सिमेन्टले हरेक वर्ष लाभांश दिँदै आएको छ, सर्वोत्तम सिमेन्टले पनि लाभांश दिँदै आइराखेको कम्पनी हो। यद्यपि अरू कम्पनीहरू पनि प्रयासरत छन्। त्यो हिसाबले हेर्दाखेरि यिनीहरूमा पनि आज अलिकति अट्र्याक्सन देखिएको छ, भलै थोरै अलिकति मात्रै उफ्रियो, तर के भने बजार बढ्दाखेरि सुरुवातमा अलिकति थोरै नै बढ्ने, त्यस पछाडि मात्रै बिस्तारै अगाडि बढ्ने। जस्तो बुटवल पावर कम्पनी लगातार बढिराखेको छ, चिलिमेले पनि प्रयास गरिराखेको छ। 580 को त्यो जुन हडल छ त्यसलाई चाहिँ काट्न अलिकति मुस्किल परिराखेको जस्तो देखिन्छ। तर त्यो कटिसकेपछि उसले पनि 633 रुपियाँको पछिल्लो समयको हाईलाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ जीवितै राखिराखेको छ। किनकि पछिल्लो समय 1 लाख यस्तै 80,000 90,000 1,50,000सम्म कारोबार हुने कम्पनी अहिले 5 लाखभन्दा बढी कारोबार डेली भइराखेको छ होइन।
हजुर हजुर
त कारोबार भोल्युमले पनि मानिसहरूलाई त्यतातर्फ चाहिँ अट्र्याक्ट गरिरहेको देखिन्छ। र मानिसहरूले चाहिँ अब डिभिडेन्ड यिल्ड भएका कम्पनीहरूमा यसै गरी अट्र्याक्सन बढाउँदै लग्यो भने चाहिँ बजार चाहिँ भोलिको दिनमा चाहिँ कुन कम्पनीमा लगानी गर्यौ भनेर कसैले सोद्धाखेरि अब फन्डामेन्टल स्ट्रङ नभएको कम्पनीमा इन्भेस्ट गरेँ भनेर भन्नुभन्दा फन्डामेन्टल स्ट्रङ भएको कम्पनी यसमा मेरो इन्भेस्टमेन्ट छ भन्दाखेरि मान्छेहरूले ए हो यो त यस्तो छ भन्ने खालको पनि स्थिति रहन्छ। त्यसले गर्दाखेरि यसलाई हामीले राम्रै रूपमा लिनुपर्छ होला अहिलेको।
पक्कै पनि लगानीकर्ताहरूले चाहिँ नोक्सानी हुँदाखेरि पनि कस्ता कम्पनीबाट नोक्सानी भयो भन्ने होइन, नाफा हुँदाखेरि पनि कसरी आयो भन्ने कुरामा चाहिँ उनीहरूले चाहिँ अलिकति सूक्ष्म रूपमा हेरेको हो कि भन्ने जस्तो चाहिँ देखिएको छ।
हो हो हो।
आफ्नो लगानी चाहिँ कस्तो कम्पनीमा छ भन्ने कुरामा चाहिँ लगानीकर्ताहरू जरुर संवेदनशील हुनुपर्छ। सर, अब यहाँनिर रणनीतिहरू हेर्दै गर्दाखेरि अब लगानीकर्ताले अहिलेको लगानीलाई अलिकति हेर्दाखेरि हामीले 72 घन्टेमा अभ्यस्त भइराखेको बजार छ नि, अब यसरी कारोबार डिभिडेन्ड यिल्डलाई नै हामीले फोकस गरिरहँदाखेरि लगानीकर्ताले अहिले यो 72 घन्टेलाई अलिकति पछि पार्दै केही समय टार्गेट अब यो कहिले त के त भन्दा टार्गेट मिड टर्म अलिकति लङ टर्मको लागि नै केन्द्रमा राखेको जस्तो बुझिन्छ कि बुझिँदैन सर यसलाई अलिकति?
अब यो अलिकति समयले पनि अब यसतिर एट्र्याक्ट गर्न चाहिँ सहयोग गरेको हो कि जस्तो लाग्छ।
हजुर।
अब तुरुन्तै नै अब फोर्थ क्वार्टर रिपोर्ट पनि आउनु लाग्यो होइन। हामीले त अब नर्मली अब यसरी टार्गेट गरेर लगानी गर्नेहरूलाई चाहिँ थर्ड क्वार्टर रिपोर्ट अझ अब ब्याङ्कको हेर्ने हो भने अब 10 महिनाको रिपोर्टसम्म आइसकेको छ होइन।
हजुर, आइसकेको छ,
नर्मली कति डिभिडेन्ड दिन्छ भन्ने कुरा चाहिँ अब यो बिएफआइजको त अलमोस्ट थाहा हुन्छ क्या होइन, कतिसम्म दिन सक्छ भन्ने कुरा त अब 2 महिनाको आकलन त हो, 2 महिना 10 महिनासम्म त आइ नै सक्यो, अब 2 महिनाको त हो।
थाहा हुन्छ। हजुर, महिनै पछि थाहा हुन्छ।
अब त्यही हिसाबले अरू पनि अब 3 महिना अरूको यो बिएफआइज बाहेकको हकमा चाहिँ अब 9 महिनासम्मको रिपोर्ट आइ नै सकेको छ, पब्लिस नै भइसकेको छ होइन।
हजुर
अब त्यसपछि नै प्राय त्यो हुन्छ क्या, मतलब यसको चाहिँ यति दिन सक्छ भन्ने कुरा। अब यो चाहिँ नि प्राय त्यही भएर नि तपाईँको जुन हुन्छ नि हामीले भन्ने गर्छौँ नि यो भदौतिर, श्रावण भदौतिर चाहिँ प्रायः मार्केट बढ्ने एउटा चाहिँ एज्युम्सन चाहिँ एउटा यो पनि हो क्या।
एउटा बर्खामा भेल आउँछ भनेर
बर्खामा भेल आउँछ भन्दाखेरि नि अब यो त्यही त, यसले यति डिभिडेन्ड दिन सक्छ भन्ने आशंकै आशंका अलिकति एज्युम्सनमै बढ्ने हो नि त। त्यसको एक्चुअल डिक्लेरेसन चाहिँ भएको हुँदैन त्यो बेलासम्म, कसैले गर्ला त्यो धेरैको चाहिँ डिभिडेन्ड डिक्लेयर भएकै हुँदैन क्या।
हजुर
तर एज्युम्सन चाहिँ यस्तो हुन्छ कि यसले यति दिन्छ, यसले यति कमाछ होइन, यसको इपिएस यस्तो छ, यसको रिजर्भ यस्तो छ, यो रिजर्भ यति भएकोले आफ्नो इपिएसबाट यति दिएर अब रिजर्भबाट अलिकति निकाल्यो भने यतिसम्म दिन सक्छ होइन।
हजुर
अब त्यो हिसाबले चाहिँ अलिकति बजारमा हल्लाहरू हुन थाल्छ। यसकै कारण चाहिँ मार्केट यस्तो बेला चाहिँ जुन यो अब असार लागेपछि अथवा यो साउन, तपाईँको अब यो साउन अथवा भदौको मिडसम्म भनौँ न, प्रायः चाहिँ नि भदौको फर्स्ट विक सेकेन्ड विकसम्ममा चाहिँ अलिकति तप लगाएर अनि मार्केट झर्ने गरेको छ होइन।
हजुर हजुर, पक्कै पनि अब वित्तीय विवरण सार्वजनिक हुने समय पनि आएको छ, त्यसलाई पनि लगानीकर्ताले मध्यनजर गरेर लगानीका रणनीतिहरू चाहिँ बुन्दै हुनुहुन्छ होला भन्ने पनि देखिन्छ।
यही कारण जस्तो लाग्छ क्या।
सर, अब नीति निर्माणको कुराहरू गर्दै गर्दाखेरि वित्तीय नीति त आयो, वित्तीय नीतिलाई चाहिँ लगानीकर्ताले खासै ध्यान नदिएको देखिन्छ अनि मौद्रिक नीतिमा नै आशावादी अब हजुरहरूले भन्नुभएको छ, अलिकति अलि धेरै नै आशा देखिन्छ राष्ट्र ब्याङ्कतर्फ यसपटक। अब आशा अलि धेरै गरियो भने फेरि निराशामा हुन सक्ने हो कि भन्ने पनि डर एउटा देखिन्छ भने यही इभेन्टलाई, इभेन्ट ओरिएन्टेड हाम्रो मार्केट भएको कारणले गर्दाखेरि यो दुईवटा यो इभेन्टलाई नै हेरेर एउटा वित्तीय विवरण एउटा मौद्रिक नीतिको उसलाई इभेन्टलाई हेरेर चाहिँ यो मार्केटमा कतिको चलायमान हुन कोसिस गर्छ यो सर्ट टर्मकै लागि पनि यो 2 महिनाको अन्तरालमा त राम्रो अवसर पनि छ, के छ यसलाई यो मौका लिन सकिने अवस्था चाहिँ कस्तो कति देखिन्छ?
होइन, स्टक मार्केटको सिजनमा चाहिँ डिसेम्बर र जुलाई दुईटा त महत्त्वपूर्ण महिना नै हुन् र यो त पक्का पनि लिन सकिन्छ नै। र अब मौद्रिक नीतिले यसपटक चाहिँ जुन नेपाल राष्ट्र ब्याङ्कले हरेक दिन जसो वा हप्तामा एकपल्ट दुईपल्ट चाहिँ जुन पैसा खिचिराखेको अवस्था छ, त्यो पैसालाई चाहिँ बजारमा नै प्रवाह हुने गरी चाहिँ मौद्रिक नीति तर्जुमा गर्ने भन्ने सङ्केत चाहिँ गभर्नर साहबले गरिरहनु भएको छ।
हजुर हजुर
त्यसले चाहिँ सेयर बजारमा चाहिँ फ्याट्टै असर गर्ने किसिमको सेयर बजारलाई नै सम्बोधन गरेर त्यस्ता खालका नीतिहरू नआए पनि बजारमा पैसा सहज रूपमा जाने किसिमको चाहिँ मौद्रिक नीति आउँछ भन्ने आकलन गर्न सकिन्छ। त्यो हिसाबले हेर्दाखेरि यसपालिको मौद्रिक नीति पनि सेयर बजार मैत्री नै हुन्छ होला जस्तो मैले अनुमान गरेको छु। किनकि सेयर बजारलाई सम्बोधन नगरे पनि सेयर बजारमा चाहिँ सजिलै गरी पैसा जाने किसिमको अवस्थाहरू सिर्जना गरियो भने त त्यसले त पक्कै पनि बजारलाई प्लस पोइन्ट नै हुन्छ।
हजुर हजुर
त्यसले गर्दा मौद्रिक नीतिभन्दा अगाडि नै सेयर बजारले एउटा फड्को त मारि नै सक्छ। मौद्रिक नीति पछाडि अझ पोजिटिभ आयो भने त्यसले झन् निरन्तरता पाउँछ, होइन, निरन्तरता पाउँछ।
हजुर
र यसमा त ढुक्क भए हुन्छ जस्तो लाग्छ मलाई।
हजुर,
ढुक्क भनौँ 90% चाहिँ ढुक्कै भए हुँदा हुन्छ। अब 10% त अलिकति अब के हो कसो पछिल्लो समय हामीले डिसेम्बर भन्दा भन्दै पनि डिसेम्बर त्यत्तिकै बितेर गयो
डिसेम्बर त्यत्तिकै हात खाली नै भयो। हजुर,
होइन। त्यसले गर्दा जुलाई पनि त्यस्तै नहोला भन्न सकिन्न। तथापि हामीले आशा चाहिँ धेरै मात्रामा गर्न सक्छौँ।
तर बजारमा भोल्युम आएको छ र बजार अलिकति स्थिर अब उत्साहित भएर त्यसरी उफ्रिएर बढ्न नसके पनि घट्न पनि सकेको छैन नि त। अब यसको यो आधार हेर्दाखेरि चाहिँ एकुमुलेसनलाई चाहिँ बजारले एकदम जोडतोडका साथ यो समयलाई सदुपयोग गरेको छ कि भन्ने पनि देखिएको छ।
अब यसपालि बजार नबढे होइन, बढाएको छ। अब बढ्यो भन्दाखेरि कुन सेक्टर भयो, एउटै मात्र सेक्टर अहिले अलिकति चलायमान जस्तो अलिकति बढाएको जस्तो देखिन्छ कि।
के बढेको छ? हजुर,
अब बजेट पछाडिको जुन सिनारी हेर्ने हो भने तपाईँको जुन टेक एन्ड पेको कुराहरूले गर्दाखेरि अलिकति हाइड्रो पावरमा चाहिँ 3 दिन जस्तो फल, 4-5 दिन जस्तो फल आएको थियो होइन।
हाइड्रो पावरमा 5 दिन जस्तै भयो। हजुर
त्यसपछि चाहिँ नि अब त्यसपछि जुन राइज हुन थाल्यो लगातार जस्तै छ क्या।
हजुर
अब ग्रुप वाइज है, फेरि अब पार्टिकुलर स्क्रिप्टमा त कुनै घट्ने कुनै बढ्ने भइरहेछ।
हजुर
ग्रुप वाइज हेर्दाखेरि भोल्युम पनि त्यस्तै नै, अब झन्डै झन्डै 50%को हाराहारीमा हुन्थ्यो, अहिले त 70-75%को हाराहारीमा हुन थालेछ भोल्युम पनि होइन।
हजुर,
त्यो हिसाबले हाइड्रो पावर मात्र बढेर अब त्यसले चाहिँ नेप्से टिकाउन सक्छ सक्दैन
होइन अघिल्लो बुल चाहिँ यही समूहले नै एउटा कुरो चार्टलाई पनि अलिकति केलाएर हेरेकी थिएँ कि अलिकति रिसर्चमै जाँदाखेरि पहिला चाहिँ हाइड्रो पावरको चार्ट जसरी जान्छ नेप्सेको चार्ट पनि सेम टु सेम थियो कि त्यसरी।
होइन, अब
अब त्यति बेला त कम्पनी अलि पनि अलि थोरै थियो, अहिले त अझ बढेको अवस्था छ, त्यसले त लिड गर्न त सक्ने सम्भावना त देखियो नि त सर।
हाइड्रो पावर सँगसँगै अरू पनि गएको थियो नि त त्यो बेला त।
हजुर
त्यो बेला त ब्याङ्कहरू पनि तपाईँको जतिसुकै छैन भने पनि 100-150 रुपियाँ जाने ब्याङ्क 400-500सम्म त पुगेको हो नि त होइन।
हजुर
ब्याङ्कहरू पनि त्यस्तै गरी बढ्यो। अब तपाईँको त्यो बेला तपाईँले भने जस्तो हाइड्रो पावरले चाहिँ एकदमै लिड गर्यो, लिड रोल खेल्यो। त्यसपछि आएर इन्सुरेन्स पनि त्यही हिसाबले नै बढ्यो। जबकि योभन्दा अगाडिको बुल जुन 2018को बुलमा जस्तो जान नसके पनि त्यसकै चेरोफेरोमासम्म त पुगेको हो नि त। इन्सुरेन्स कम्पनीहरू पनि राम्रै उसमा गएको हो। जुन चाहिँ नेपाल लाइफ जस्तो कम्पनीहरू त झन्डै झन्डै 3000को रेन्जसम्म पुगेको हो। अनि ब्याङ्कहरू पनि अब तपाईँको 400 500, अब अहिले 200 250मा चलिरहेको कम्पनीहरू त्यो बेला 450 500 600 होइन। अब अलि राम्रो कम्पनीहरू त 800 900, यो नेभेल जस्तो कम्पनीहरू त 1800 1900 नै थियो, त्यस्तै गएको हो।
हजुर
त्यही हिसाबले अब यो अलिकति हाई पेडअप भएको कम्पनीहरू बढ्दाखेरि चाहिँ त्यसले अब यसमा चाहिँ अब तपाईँको हाइड्रो पावरमा चाहिँ हाई पेडअप भनेको चाहिँ अब धेरै हाई पेडअप भनेको त त्यो 20 अर्बवाला अप्पर हो।
हजुर
अप्पर त्यो बेला त अप्पर नै तपाईँको हजारको हाराहारीमा 900 1000 छोएको थिएन गाडी, 990 80 90 कतिसम्म पुग्यो।
हजुर
त्यसले पनि त सहयोग गरेको छ नि। अहिले त हाइड्रो पावर त्यो जुन हाई क्याप कम्पनीहरू चाहिँ नि सस्तो सस्तो नै छ होइन। अलिकति लो क्याप कम्पनीहरू चाहिँ एकदम हाई प्राइसमा छ। अब 1000 प्लस, अहिले त 1000 प्लस होइन 2000 प्लस नै छ के अरे हाइड्रो पावर पनि होइन।
हजुर
केबिएसएच भन्ने कम्पनी त 2000 प्लसै छ। त्यसले तिनीहरू फेरि एकदम साइडवेज जस्तो चलिरहेछ क्या। जुन लो क्याप हाइड्रो पावरहरू चाहिँ अहिले साइडवेज जस्तो चलिरहेछ। अनि अहिले चाहिँ अलिकति हाई क्याप अथवा मिड क्याप कम्पनीहरू चाहिँ अलि बेसी चल्न थालेको जस्तो देखाएको छ क्या।
हजुर
अब त्यो तर त्यसले मात्र त्यतिले मात्र चाहिँ नि अब यो नेप्सेलाई नै ड्र्याग गरेर लानु चाहिँ अलिकति गाह्रो भएको जस्तो देखिरहेको छ कि।
हजुर
किनभने अब तपाईँको आज चाहिँ नि अलिकति मिक्स देखाएको छु होइन। तपाईँको जुन अस्ति बिहिबारको बुधबारको हेर्दाखेरि हाइड्रो पावर मात्रै प्योरली भइरहेको छ क्या।
हजुर हो, भोल्युमले हेर्दा त आज पनि हजुर
त्यसले चाहिँ नि नेप्सेलाई तान्न नसकेको हो नि त होइन। त्यो उसले देखियो नि त। अब आज चाहिँ नि अब मिक्स भएको भएर आज पनि तपाईँको हाइड्रो पावर त प्लसै छ, कति एकभन्दा तलै छ। त्यसपछि आएर ट्रेडिङ, त्यसपछि कुन कुन छ तिन चारवटा अब तपाईँको प्रोडक्सन भइहाल्यो होइन।
हजुर
त्यो मिक्स मार्क्स हुँदाखेरि चाहिँ अलिकति पोजिटिभ देखाएको छ। हाइड्रो मात्र बढ्दाखेरि त नेगेटिभै थियो नि अस्ति।
हजुर हो, पक्कै पनि आजको बजारलाई नै हेर्दाखेरि र विगतलाई पनि हेर्दाखेरि चाहिँ कारोबार आधारमा हाइड्रो पावरकै नै अहिले बाहुल्यता देखिन्छ बजारमा। यद्यपि बजारमा बढ्न सुरु गरेको छ, बढ्न सुरु गर्न चाहिँ एउटा कुनै समूहले गर्दै गर्दा अन्य समूहमा पनि बिस्तारै लगानीकर्ताहरू प्रवेश गर्नुहुन्छ होला भन्ने आशा।
अब जस्तो आज अलिकति प्रोडक्सनतिर सिफ्ट भयो। अब हामीले चाहिँ अब लो एकदम 52 विक्स लो भनेर एकदम भनिरहेको छौँ होइन। अब कसैलाई अब त्यो अलिकति एट्र्याक्टिभ लाग्न सक्ला होइन। अब यो जुन हाइड्रो पावरमा प्रफिट गरिसकेपछि त त्यसमै बस्या बसी त नगर्ला नि। तपाईँको 400को सेयर 800 पुगेपछि त 800को फेरि 1600 पुग्छ, 1600को फेरि 3200 पुग्छ भनेर बस्या बसी त नगर्ला नि होइन।
हजुर
एक चरणमा त उहाँहरू प्रफिट बुक गरेर अर्कोतिर सिफ्ट हुनु, त्यो सिफ्ट भएको पैसा फेरि यता अर्को लो प्राइसवालातिर आयो भने त्यो पनि त बढ्ला नि।
त्यही त आजको सङ्केत पछिल्लो समयको सङ्केतलाई पनि हेर्दाखेरि हाइड्रो पावरमा पनि 300 400 भन्दा मुनिका 300 भन्दा माथिका कम्पनीहरूमा चाहिँ अलिकति धेरै चाम पनि देखिएको छ
त्यसरी नै रोटेसन हुँदै जाने हो नि त। हजुर हजुर हजुर
हो हो
अलिकति हेर्दाखेरि। अब त्यसलाई पनि हेर्दाखेरि अब बिस्तारै एउटै समूहमा पनि लगानीकर्ताहरूले एउटाबाट अर्कोतिर बिसाउनलाई रेन्ज हेरेर, प्राइसको रेन्ज हेरेर चाहिँ योजनाहरू बनेका छन् कि भन्ने पनि त त्यहीँबाट देखिन्छ।
रेन्ज
हो
समूह चलिरहेको छ तर इन्डिभिजुअल कम्पनीमा चाहिँ लगानीकर्ताहरूको रणनीति त्यसरी बनेको देखियो होइन त सर?
हो
हो
त्यस्तै देखिन्छ। जस्तो अब अपी कम्पनी, अपी पावर भनेको चाहिँ तपाईँको 260देखि 80को रेन्जमा चलेको धेरै भयो, धेरै महिना भइसकेको थियो कि। अब यो अस्ति बिहिबार बुधबार हो कि बिहिबारबाट 300 माथि चल्न थालेको छ। 300 माथि नै आज नै 300 माथि नै टिकेको छ होइन।
हजुर
300 माथि अब यो अरुण काबेली होइन, अरुण काबेली पनि 300को माथि माथि 300को लागि अवरोध क्षेत्र तोड्न चाहिँ एकदम कोसिस गरिरहेछ।
हजुर हजुर
अब यो अलिकति हाई क्याप कम्पनीहरू त्यस्तै एएचबिसी भयो,
एनएचपिएल
अपी पनि अलिकति ठुलै क्यापिटल भएको कम्पनी छ, कति 7 अर्ब 8 अर्ब पुगिसक्यो अरे।
हजुर
त्यस्तै अब अहिले चाहिँ अलिकति ठुल्ठुलो क्यापिटल भएको कम्पनीहरूमा चाहिँ प्रायः चाहिँ सस्तो हाइड्रो भनेको चाहिँ त्यही ठुलो क्यापिटलवाला मात्रै छ।
हजुर
सानो क्यापिटलवाला भएको कम्पनी त तपाईँको अहिले पनि 600 भन्दा तल त पाइँदैन होला सायद
पाइँदैन।
हजुर
होइन। लो क्यापवाला कम्पनी, लो प्राइसवाला कम्पनीहरू पनि अहिले त्यसमा तपाईँले भने जस्तै जस्तै 200देखि 300को रेन्ज, 300को रेन्ज तोडेर माथि माथि बस्न खोजिरहेछ क्या, त्यो पनि देखिन्छ।
हजुर हजुर हजुर, पक्कै पनि बजारमा चाहिँ एउटा रणनीति बनिरहेको छ। लगानीकर्ताहरूले समय अनुकूल र त्यो परिस्थिति अनुसार चाहिँ लगानीका रणनीतिहरू चाहिँ परिवर्तन गरिरहेको देखिन्छ। विगतमा हामीले लो क्यापमा लगानीकर्ताहरूको आकर्षण देखिएको थियो भने अहिले मिड क्यापतर्फ चाहिँ लगानीकर्ताहरू आकर्षित भइराख्दाखेरि डिभिडेन्ड यिल्डलाई पनि लगानीकर्ताहरूले मध्यनजर गरेर लगानी गर्दै गर्दा अब भ्यालु इन्भेस्टमेन्ट बजारमा प्रवेश भएको छ कि भन्ने पनि सङ्केत देखाउँछ र यसले पनि बजारलाई दिगो र अझ उचाइमा लानको लागि चाहिँ सहयोगी भूमिका निर्वाह गर्ने आम बुझाइरहेको छ। समग्र अवस्था र बजारको परिस्थितिलाई हेर्दा लगानीकर्ताहरूको लगानी रणनीतिहरू चाहिँ बिस्तारै लो क्याप हुँदै मिड क्यापतर्फ चाहिँ सिफ्ट हुँदै गरेको देखिन्छ। यसले लगानीकर्ताहरूले कमजोर कम्पनीमा लगानीकर्ताहरूको लगानी बढो भन्ने भन्दा पनि अब डिभिडेन्ड बेस कम्पनीहरू चाहिँ हेर्न थालेको हो कि प्रतिफलमा आधारित चाहिँ लगानी चाहिँ बजारमा बढ्न थालेको हो कि यसले चाहिँ संस्थागत लगानीकर्ता र अलिकति सुशासन भएका कम्पनीहरूतर्फ चाहिँ लगानीकर्ताहरू अलिकति आकर्षित भएको हो कि भन्ने पनि सङ्केत देखिएको छ भने यसले बजारको सूचकलाई स्थिर बनाउन र अझ गति दिनका लागि चाहिँ भूमिका निर्वाह गर्ने बुझाइरहेको छ भने बजार सूचक उत्साह र अपेक्षित रूपमा बन्न नसके तापनि सूचक घटेको छैन र एकुमुलेसन र कारोबार रकमले साथ दिँदै गर्दाखेरिको अवस्थामा बजारले एउटा जोडतोडका साथ बजार बढ्नका लागि चाहिँ तयार भएको हो कि भन्ने पनि बुझाएको छ। यस्तै विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी केही विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।